त्यो ढुङ्गे युगदेखि आजसम्मको समयलाई दाँच्ने हो भने हामी मानिस आजको दिनमा कति आधुनिक भइसक्यौँ। हामी यो धरतीबाट निकै टाढा जान सक्छौँ, अन्तरिक्षमा करोडौँ प्रकाश वर्षलाई हेर्न सक्छौँ। हामीसँग विज्ञान छ अनि भागवत गीता, जहाँ हामी हाम्रा सबै प्रश्नको उत्तर पाउन सक्छौँ। वैज्ञानिकको डाटाद्वारा हामीले हाम्रो अस्तित्वको बारेमा पनि निकै सही सही अनुमान लगाइरहेका छौँ। पृथ्वी जुन हाम्रो घर हो, जहाँ हामी मानव जातिको धेरै लामो पुस्ताले जीवन बिताइसकेको छ, जसले करोडौँ जीवनलाई आफूभित्र आश्रय दिएको छ र आजसम्म दिँदै आइरहेको छ। वैज्ञानिकहरूको खोजी अनुसार यो संसारमा जीवन जिउनेको संख्या 87 लाख प्रजाति छन्, जसमा करिब 15 लाख प्रजातिको बारेमा मात्र हामीले पत्ता लगाउन सकेका छौँ। तर वास्तवमा यो जनावरहरू आए कहाँबाट? आखिर यो संसारमा जीवनको सुरुवात कसरी चाहिँ भयो होला त? यो सबै पत्ता लगाउनको लागि हामीलाई बितेका समयमा जानुपर्ने हुन्छ, त्यो समयमा जब यो संसार सुरुवाती अवस्थामा थियो।
नमस्कार दर्शक श्रोता, तपाईहरूको सपोर्ट नै मेरो हौसला हो।
अनि तपाईहरूको माया बिना मेरो च्यानलको कुनै अर्थ नै छैन। मैले सकेसम्म निकै नै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने गरेको छु, जसले तपाईहरूको जिज्ञासालाई केही सान्त्वनासम्म भए नि दिनेछ र आशा गरेकी छु नेपाली भाषामा पनि यस्ता जानकारीमूलक भिडियो हुन जरुरी छ भनेर भन्नुहुनेछ। ल आउनुहोस् है त, आजभन्दा करिब 4.5 अरब वर्ष पहिलाको समयमा घुम्न जाउँ।
आजभन्दा 4.5 अरब वर्ष पहिले चट्टानको विशाल ढिक्को एउटा ताराको वरिपरि घुम्दै थियो। यसको सतह पग्लिएको लाभाबाट बनेको थियो र यसमा जीवनको त नाम निशान नै थिएन। यही समयमा आकाशबाट पृथ्वीमा लगातार सानोतिनो चट्टानको वर्षा हुने गर्दथ्यो। निकै लामो समयदेखि यो प्रक्रिया चल्दै थियो। यसैगरी यो ढिक्कोले एउटा ग्रहको रूप लियो, साथै यसको एउटा चन्द्रमा पनि बन्यो। हजुर, म त्यही ग्रहको कुरा गर्दैछु जहाँ हामी आजसम्म जीवन बिताइरहेका छौँ। सुरुवाती समयमा पृथ्वीको तापक्रम अधिक थियो, तर लामो समय पश्चात चिसो हुँदै गयो र यसमा ठोस सतहको निर्माण भयो। आजभन्दा करिब 3.9 अरब वर्ष अघि यसमा आगोको डल्लाहरू वर्षा भयो,
जसलाई हामी the late heavy बम्बर्डमेन्ट भन्छौँ। यो समयमा आगोको डल्ला मात्र नभई उल्कापिण्डको समेत अति नै वृष्टि हुने गरेको थियो। कतिपय त उल्कापिण्डभित्र जमेको बर्फको टुक्रा समेत थियो, जसको कारण समुद्र बन्यो। साथै यो धरतीमा नाइट्रोजन ग्यास पनि लिएर आयो। करिब 3.8 अरब वर्ष पहिला यो धरतीमा फेरि पनि उल्कापिण्डको वर्षात भयो, तर यो पालि उल्कापिण्डले आफूसँग खनिजलाई पनि साथैमा लिएर आएको थियो। साथै यिनीहरूले कार्बन, प्रोटिन, एमिनो एसिड जसले अन्तरिक्षबाट समुद्रको गहिराईसम्म यात्रा गर्यो। समुद्रमा तापक्रम एकदम कम थियो, यहाँभित्रसम्म सूर्यको प्रकाशसम्म पुग्न सक्दैन थियो, तर समुद्रको गहिराईमा पनि सानोतिनो चिम्नी थियो जसले गहिराईको पानीलाई मनतातो बनाइराख्थ्यो र यहीबाट जीवनको पहिलो बिउ उम्रियो। हुन त हामीलाई थाहा नै छैन कि यो सब कसरी भएको थियो, तर कुनै प्रकारबाट यहीँनिर त्यो सबै मिनरल्स र केमिकलले एक आपसमा अभिकार्य गरेर जीवनको बिउ रोपे र यहाँ जन्म भयो पहिलो एककोशीय जीवनको। यो एक प्रकारको ब्याक्टेरिया थियो जुन समुद्रमा तीव्र गतिमा बढ्न लाग्यो। यो यति बढ्यो कि समुद्रको पानी नै भरिएर गएको थियो। आजभन्दा करिब 3.5 अरब वर्ष पहिलेतिरको कुरा हो। यो एक कोषीय जीवको संख्या यति बढ्यो कि यिनीहरू एक आपसमा टाँसिएर बस्न थाले, जसबाट एस्ट्रोमेटोलिटेस बन्यो। त्यसपछि सुरु भयो प्रकाश संश्लेषण। यो ब्याक्टेरियाले चाहिँ सूर्यको प्रकाशद्वारा आफ्नो भोजन निर्माण गर्दथ्यो। यही प्रक्रियामा यो ब्याक्टेरियाको एउटा ढिक्काले एउटा बायो प्रडक्टलाई निकाल्थ्यो, मतलब ग्यास, जसको नाम हो CO2, oxygen. यही सूक्ष्म जीवहरूले यस धरतीमा निकै अनमोल चिजको निर्माण गर्यो। करिब 2 अरब वर्षसम्म पृथ्वीको वायुमण्डलमा अक्सिजनको मात्रा लगातार बढ्दै गयो। आजभन्दा करिब 1.5 अरब वर्ष पहिलासम्म पनि धरतीमा खासै जीवको विकास भइसकेको थिएन। पुरै धरती नै पानीले भरिएको थियो। काहीँ काहीँ सानोतिनो द्वीप थियो। बिस्तारै धरतीको क्रस्टमा हलचल हुन लाग्यो अनि ती सबै द्वीप एक आपसमा जोडिए र एउटा सुपर कन्टिनेन्टको निर्माण भयो, जसको नाम थियो रोडिनिया। यो समयमा धरतीको तापमान 30 डिग्री सेल्सियस थियो र धरतीको एक दिनमा 18 घन्टा हुन्थ्यो। तर समयसँगै परिस्थितिले पनि काचुली फेरेको थियो। आजभन्दा करिब 75 करोड वर्ष पहिलाबाट नै यो धरतीको रूपरेखा बदलिँदै थियो। यो धरतीको सुपर कन्टिनेन्ट अब दुई भागमा छुट्टियो र धरतीभित्र भएका लाभा धरतीको सतहमा आउन थाले। यही विस्फोटको कारण धरतीमा कार्बन डाइअक्साइडको मात्रा बढ्यो र पुरै आकाश कालो बादलले भरिएको थियो। यसकै कारण अम्लीय वर्षा हुन लाग्यो। यसबाट धरतीको वातावरणको अधिकतम कार्बन डाइअक्साइड धरतीको चट्टानमा कार्बनको बाक्लो तह बनाएर जम्न सुरु हुन थाल्यो, जुन पानीको वर्षासँगै बर्सिरहेको थियो। त्यसपछि वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा निकै कम हुँदै गयो र धरतीको वायुमण्डलले सूर्यबाट आउने तातोलाई रोक्न नसक्ने अवस्थामा पुग्यो र यसबाट धरतीको तापमान धेरै नै कम हुन लाग्यो र धरतीमा आइस एजको सुरुवात भयो। यो सबैभन्दा लामो आइस एज थियो, तर यो पनि सधैँको लागि थिएन। धरतीमा कार्बन डाइअक्साइडको मात्रा फेरि पनि बढ्न लाग्यो र पृथ्वीको तापमान फेरि पनि बढ्न लाग्यो। त्यसैले गर्दा धरतीमा जमेको आइस बिस्तारै पग्लिन लाग्यो र पृथ्वी फेरि सामान्य रूपमा आउन लाग्यो। तर त्यो सिङ्गल सेल ब्याक्टेरिया कहाँ गए त, जुन आइस एज आउनुभन्दा पहिले समुद्रमा थिए? आजभन्दा करिब 54 करोड वर्ष पहिला अब धरतीको सबै बर्फ पग्लिसकेको थियो र यो समयमा अब समुद्रमा साँच्चीकै नयाँ संसार बनिसकेको थियो। अक्सिजन भएपछि ती एककोशीय जीवको अब भने विकसित रूप देखिन थालेको थियो। अब समुद्री बिरुवा र ससाना जीवसँगै एनोमोला केयर्स पनि थियो। यो सबै कम्प्लेक्स मल्टिसेलुलर अर्गानिजम्सको नयाँ प्रजाति थियो, जुन एककोशीय सूक्ष्म प्रजातिबाट विकसित भएका थिए। हो, यो पिकाया हो। यो केवल 5 सेन्टिमिटर लामो थियो, तर यिनीहरूले आफ्नो शरीरमा केही खास विकास गरेका थिए, जुन भविष्यमा गएर हाम्रो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग बन्नेवाला थियो। आजभन्दा करिब 46 करोड वर्ष पहिला अब धरती केही हदसम्म अहिले जस्तो भइसकेको थियो। धरतीको सुपर कन्टिनेन्टहरू अरू टुक्रामा पनि छुटिएको थियो, तर अझै नै यहाँ जमिनमा बाँच्ने जीवको विकास त भएकै थिएन र धरतीको सतहमा रुख बिरुवा पनि थिएनन्। तर यस्तो किन थियो? वास्तवमा सूर्यको किरणबाट आउने हानिकारक अल्ट्राभायोलेट किरणको कारण यस्तो भइरहेको थियो र यो बेला त धरतीमा नयाँ वातावरणको निर्माण हुँदै थियो, जसले आजको दिन हामीले ओजोन लेयर भनेर चिन्दछौँ। वायुमण्डलको अक्सिजन सूर्यको अल्ट्राभायोलेट किरणलाई सोसेर ओजोन ग्यासमा परिणत हुँदै थियो, जसले धरतीलाई चारैतिरबाट ढाकेको थियो, जसले हामीलाई सूर्यको अल्ट्राभायोलेट रेडिएसन्सबाट आज पनि बचाइराखेको छ। यसैको कारण अब धरतीको सतहमा बिस्तारै बिरुवा पलाउन स्टार्ट भएको थियो, जुन धरतीको पहिलो ल्यान्ड प्लान्ट्स बन्यो। समुद्रमा बस्ने यो माछा टिकटालिक, जसले पहिलो पटक समुद्रबाट बाहिर निस्कने निर्णय लियो। यसले आफ्नो विङ्सलाई खुट्टाको रूपमा प्रयोग गर्यो। यो जनावर अब सम्पूर्ण रूपमा जमिनमा नै बस्न लायकको भइसकेको थियो र अब यसलाई टेट्रापोड्स भनिन्छ। आजभन्दा करिब 36 करोड वर्ष पहिले यही जनावर सम्पूर्ण रूपमा विकसित भइसकेको थियो। यही त्यो जीव हो जुन पछि गएर डाइनोसर्स, बर्ड्स, म्यामल्स र अन्ततः मनुष्यमा विकसित हुनेवाला थियो। यहाँबाट एउटा नयाँ प्रजातिको सुरुवात भयो, तर अझै धरतीमा कठिन समय आउने बाँकी थियो। समयसँगै जीवहरूको विकास प्रक्रिया जारी नै थियो, सँगसँगै धरतीको वातावरण पनि परिवर्तन हुँदै थियो। फेरि एकपटक ज्वालामुखी विस्फोटको कारण धरतीमा तापमान निकै बढ्यो र संसारमा भएका 95% जीवजन्तुको नामोनिशान हरायो। बाँकी रहेका जीवले बाँच्नका लागि जे भेट्यो त्यही खान थाले र गर्मीबाट बस्न जमिन मुनि बस्न थाले।
र समयसँगै सबै कुरा मिल्दै गयो र फेरि पनि धरती सामान्य हुन थाल्यो। धरतीको वातावरण आजभन्दा करिब 20 करोड वर्ष पहिला अब चाहिँ धरतीको रूपरेखा निकै बदलिएको थियो। ज्वालामुखी विस्फोटबाट नयाँ भूभागको निर्माण भयो, जसले आपसमा मिलेर एउटा सुपर कन्टिनेन्टको निर्माण गर्यो, जसको नाम थियो पेन्जिया। अब भने धरती 100% अन्तरिक्षबाट आजको जस्तो देखिँदै गएको थियो। यति ठुलो विपद पश्चात पनि धरती फेरि सामान्य बनेको थियो। धरतीमा बोट बिरुवा उम्रिँदै थिए र जति जीव बाँचेका थिए ती सब विकसित भइसकेका थिए र साँच्चीकै नयाँ प्रजातिको जन्म भएको थियो। जति पनि आफूलाई बचाउन सफल भएका थिए, यसको पनि धेरै प्रजाति थियो, जसले आउने दिनमा धरतीमा आफ्नो शासन चलाउनेवाला थियो। त्यो थियो डाइनोसर्स। डाइनोसर्स वास्तवमा त्यही 5% जीवमध्येको विकसित रूप थियो, जसले त्यति ठुलो विपदमा आफूलाई बचाउन सफल भएका थिए। यसको पनि धेरै प्रजाति थियो। केही शाकाहारी थिए त केही मांसाहारी, केही शान्त स्वभावका थिए त केही एकदम नै हिंस्रक। करिब 11 करोड वर्षसम्म डाइनोसर्सले यो धरतीमा शासन गरे। तर यसपछि के भयो? सबै डाइनोसर्स कहाँ गए? हामी मानिसको जन्म कसरी भयो? यो हामी भन्छौँ अर्को एपिसोडमा। आजको लागि यति नै। यदि तपाईहरूलाई अर्को भिडियोमा के के हुन्छ जान्न मन लागेमा यो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो भिडियोमा 4000 लाइक आयो भने म तपाईहरूलाई अर्को एपिसोडमा मानिसको जन्म कसरी भयो यसको बारेमा भन्नेछु। अहिलेको लागि यति नै। हस्त, धन्यवाद।